साथीहरु नमस्कार। तपाईहरु अहिले अरुण अधिकारी युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। र आज म तपाईहरुलाई वित्तीय साक्षरता सम्बन्धी जानकारी दिन जाँदैछु र सुरु गर्न चाहन्छु आजको विषयवस्तुबाट। साथीहरु, वित्तीय साक्षरता भनेको बचत, लगानी र कर्जाको विषयमा जानकारी लिनुलाई नै वित्तीय साक्षरता भनिन्छ। हामीले कमाएको पैसालाई चाहिँ बचत गर्नुपर्छ र हामीले पहिला चाहिँ के गर्ने गरेका छौँ भन्दा पहिला कमाउँछौँ अनि खर्च गर्छौँ र बचेको पैसालाई मात्रै बचत गर्ने गरेका छौँ। र तपाईहरुले पनि यही गर्नुभएको छ भने आजदेखि तपाईहरुले यसमा केही चेन्ज गर्नुपर्ने हुन्छ र तपाईले कमाएको पैसाबाट पहिला बचत गर्नुहोस् अनि मात्रै खर्च गर्नुहोस्। यसो गर्दा तपाईको बचत पनि हुँदै जान्छ र तपाईका आफ्ना आवश्यकताहरूलाई पनि तपाईले पुरा गर्न सक्नुहुन्छ। र तपाईहरूले आजैदेखि बचत गर्न थाल्नुभयो भने तपाईहरूले आफ्नो भविष्यमा आउने समस्याहरूलाई चाहिँ टार्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, बचत नगर्ने मानिसहरू भोलि ठुलो समस्यामा पर्न सक्छन्। आज तपाईले बचत गर्नुभयो भने भोलि तपाईलाई ठुला ठुला समस्या आयो भने पनि तपाईले सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ कुनै व्यक्तिले कमाउँछ, खान्छ, पिन्छ, सकाउँछ र उसले आफ्नो जिन्दगीको बारेमा केही पनि सोच्दैन भने उसलाई भोलि ठुलो समस्या पर्छ, पैसाकै कारणले समस्या पर्छ र भोलिका दिनहरूमा आफ्ना बालबच्चाहरूलाई पढाउनु पर्ला, भोलिका दिनमा आफ्नो परिवारमा कोही बिरामी होला, त्यो बेला चाहिँ तपाईले गर्नुभएको आफ्नो बचतले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले साथीहरू, बचत गर्नुपर्छ र हामीले कमाएको जति खर्च पनि गर्नु हुँदैन र हामीले बचाएर राखेको पैसालाई उत्पादनशील क्षेत्रमा लगानी पनि गर्नुपर्छ। जस्तै साथीहरू, तपाईले दैनिक रूपमा जम्मा गर्नुभयो भने, गर्ने बानीको विकास गर्नुभयो भने तपाईले थोरै थोरै रकम गरेर धेरै रकम जम्मा गर्न सक्नुहुन्छ र त्यो जम्मा गरेको रकमलाई पनि तपाईहरूले सही ठाउँमा लगेर लगानी गरेर पैसाबाट पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईले पहिला आफ्नो बुद्धिलाई पैसा बचाउनेमा लगाउनु पर्ने हुन्छ र यदि तपाईहरूले पैसा बचाइसकेपछि त्यो बचाएको पैसालाई पनि फेरि उत्पादनशील कार्यमा लगानी गरेर त्यसबाट पनि तपाईले कमाउन सक्नुहुन्छ। र हामीले यस च्यानलबाट यस्तै यस्तै किसिमका भिडियोहरू अपलोड गर्नेछौँ र यसको लागि तपाईहरूले हाम्रो च्यानलमा राखेका भिडियोहरू मनपर्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ। कर्जा भनेको के हो त? ऋण भन्छ नि। हामीले कर्जाको पनि व्यवस्थापन गर्नुपर्छ। कर्जा कसरी व्यवस्थापन गर्ने म तपाईहरूलाई सिकाउनेछु। हामीले धेरै ठाउँबाट ऋण लिएका हुन्छौँ र धेरै ठाउँबाट ऋण लिँदाखेरि हामीलाई ऋण तिर्नको लागि अप्ठ्यारो पर्छ। महँगो महँगो ब्याजमा लिएका, धेरै ठाउँबाट लिएका ऋणहरू हामीले जति कमाउँछौँ, कमाएको पैसा जति ऋणको ब्याज तिर्दा सकियो भने हामीले कमाउनुको अर्थ नै हुँदैन। त्यसैले साथीहरू, ऋण लिँदाखेरि सकेसम्म सस्तो ब्याजको ऋण चाहिँ लिनुपर्छ र धेरै ठाउँबाट ऋण पनि लिनुहुन्न। जस्तै तपाईहरूले 5वटा कुनै संस्थाबाट ऋण लिनुभयो भने तपाईले 5वटा ठाउँ किस्ता तिर्नुपर्ने हुन्छ र यदि त्यही 5वटा संस्थाबाट लिनुपर्ने रकम एउटै संस्थाबाट लिनुभयो भने तपाईले एकपटक मात्र किस्ता तिरे पुग्छ र तपाईहरूले त्यसको लागि अवधि लामो गराउन पनि सक्नुहुन्छ, थोरै थोरै किस्ता लाग्ने पनि गराउन सक्नुहुन्छ। त्यस्तो गराउनु भयो भने तपाईले आफ्नो कर्जालाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। र यदि तपाईसँग पहिले नै धेरै धेरै कर्जा लिनुभएको छ, धेरै संस्थाबाट कर्जा लिनुभएको छ भने त्यसलाई चाहिँ पहिला थोरै कर्जा कुन छ त्यसलाई चाहिँ सकाउनुहोस्, त्यसपछि धेरै धेरै भएको कर्जाहरूलाई चाहिँ बिस्तारै तिर्दै जानुहोस्। त्यसो गर्नुभयो भने तपाईले आफ्नो लिएको ऋणलाई पनि व्यवस्थापन गर्न सक्नुहुन्छ। र मानिसले सुरुमै कमाउँदैन र कमाउनको लागि या त उसँग पहिले नै आफ्नो बाबुबाजेको सम्पत्ति हुनुपर्छ या त उसले कडाभन्दा कडा मेहनत गर्नुपर्छ।
र कडाभन्दा कडा मिहिनेत गरे तापनि मानिसलाई लगानी गर्नको लागि पैसा आवश्यकता हुन्छ, त्यसको लागि ऋण लिनुपर्ने हुन्छ। त्यसैले साथीहरू, ऋण लिँदाखेरि सस्तो ब्याजको लिने, एकै ठाउँबाट मात्रै कारोबार गर्ने। पैसा लिएपछि भोलि तिर्नुपर्छ। पैसा हामीले त्यत्तिकै लिएको होइन, ऋणमा लिएको हो, त्यो पनि ब्याजसहित तिर्ने गरी। निश्चित उद्देश्य राखेर मात्रै ऋण लिनुपर्छ। जस्तै तपाईँले कुनै व्यवसाय गर्नुभयो भने म यो व्यवसायमा यति लगानी गर्छु, यो लगानी गरेको रकमबाट म यति आम्दानी गर्छु र यो आम्दानीबाट यति ब्याज तिर्छु, बचेको यतिले चाहिँ घर खर्च चलाउँछु र अलिकति मैले बचत पनि गर्छु भविष्यको लागि भनेर तपाईँले आफ्नो योजना बनाएर अगाडि बढ्नुभयो भने तपाईँ एक दिन सफल हुनुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँले आफ्नो ऋणलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। र ऋण लिइसकेपछि तपाईँले व्यवसाय गर्नुहुन्छ, व्यवसाय गरिसकेपछि ऋण पनि बिस्तारै तिर्दै जानुहुन्छ र आफूले भविष्यमा आइपर्ने समस्याको लागि तपाईँले केही पैसा बचत पनि गर्नुहुन्छ। त्यसैले साथीहरू, बचत गर्नु जरुरी छ। र हामीले यस भिडियोमा ऋण, लगानी र बचतको बारेमा थोरै जानकारी दियौँ साथीहरूलाई। र हाम्रो च्यानल तपाईँहरूलाई मनपर्छ भने हामीले आगामी दिनदेखि लगानीको क्षेत्र, लगानी चाहिँ कुन कुन क्षेत्रमा गर्न सक्छौँ र कतिसम्म फाइदा लिन सक्छौँ भन्ने हामीले रेगुलर भिडियो अपडेट गर्ने तयारी गरिरहेका छौँ। त्यसैले साथीहरूले हामीलाई साथ दिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र मनपर्छ भने साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामीले अपलोड गरेका भिडियोहरू तपाईँहरूले हेरिदिनुहुनेछ भन्ने आशा राख्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।